बोसीगाउँ नाम कसरी रहन गयो भने तपाईँको पहिला हाम्रो यो काठको काम गर्ने।
यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ है के को, र यहाँ सकेको छ पूजा होइन।
त्यहाँ विष्णुदेवमा फर्स्ट पोज गर्ने बोसीगाउँको रहेछ।
यो चाहिँ पुरानो भएन, ए यो नयाँ। आज यति खाली छ होइन, भोलि कतिको खाली हुन्छ भनेर। अब भोलि जात्रा मेन सातगाउँले जात्रा, आज चाहिँ यस्तो रहेको छ। सस्तो सस्तोमा सामान पाइन्छ है भोलि। बोसी गाउँ हिँडेको होइन, नयाँ बाटो आएको, आज कता कता हराइरहेको छु क्या म होइन। यो फाइनली यो हाइवेबाट चाहिँ भित्र छिर्ने बाटो देख्यौँ हामीले, यताबाट छिर्ने रहेछ। ए यहाँ रहेछ ल प्रवेशद्वार। हामी बोसी गाउँ चाहिँ आइपुगेको छौँ है। यहाँबाट कहाँ के हो भन्ने चाहिँ थाहा छैन। नमस्ते जोजोलपा सबैजनालाई। आज हिँड्दा हिँड्दैको क्रममा चाहिँ म बोसी गाउँ आइपुगेको छु। अनि यहाँ चाहिँ ढक्की जात्रा हुन्छ भन्थ्यो, तर ढक्की जात्रा चाहिँ सकिसक्यो अरे क्या, अहिले अलिकति ढिला भएछ होइन, 9 बज्यो अहिले चाहिँ। त्यही भएर हामी चाहिँ अब यसो हेर्छौँ बस्ती के छ। अनि यहाँ देख्छौँ, अस्ति हामी बालागाउँ जाँदाखेरि पनि यही बाटो आउनु त है, त्यही भएर हेर्छौँ के कस्तो छ बस्तीहरू भनेर। त्यति हो, आज त बस्ती एक्सप्लोरेसन हो। 14 गते हुन्छ यता जात्रा चाहिँ है, सात गाउँलेसँगै। आज शनिबार भयो, भोलि हुन्छ। बाजा गइसकेछ होइन, बाजा हामी देख्न सक्छौँ अगाडि। हामी पुल्चाको जात्रा हेर्न जाँदाखेरि यहाँबाट फर्केको थियौँ क्या होइन। यस्तो अब ढक्की जात्रा सकिएर होइन के गर्ने त भन्दाखेरि होइन, यो हामी जुन चाहिँ बस्तीहरू छ बस्तीहरूको चाहिँ भिडियो बनाउँछौँ हामी। अनि हेरौँ न त होइन, यो बोसी गाउँ पुरै पुरै गल्ली गल्ली त छिरेको छैन। अनि त्यो भएर यो चाहिँ भिडियो चाहिँ डेडिकेटेड टु बोसी गाउँ बस्ती के कस्तो छ भनेर होइन, घर कस्तो कस्तो छ भनेर त्यति देखाउँछौँ हामी। छोटो हुन्छ होला। यहाँबाट चाहिँ अघि भैरवको मन्दिरबाट छिर्ने गल्ली हो यो चाहिँ। अनि अब यहाँबाट छ कि छैन, यहाँबाट छिरेको थियौँ हामी। यहाँनिर टोवा, यो प्रोनाउन्सिएसन चाहिँ अलिकति कन्फ्युज हुनसक्छ होइन, त्यो चाहिँ यसो हेर्नु होला। यहाँभित्र पनि एउटा मन्दिर छ, के चाहिँ मन्दिर हो यो, फल्चादेखि यस्तो गल्ली यहाँ पनि रहेछ। This is the another temple. यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ है, के को के हो भनेर। यहाँ पनि यस्तो गल्ली चाहिँ धेरै रहेछ। यो मन्दिर के को मन्दिर, के को मन्दिर हो यो? ए गुठी घर हो यो? ए भनेपछि नासा देव मात्र पूजा गर्ने हो तपाईँले? यो यति मात्र पूजा गर्ने हो?
हो।
चिबाते, यो चाहिँ गुठीको घर रहेको छ होइन, यो चिबाते भयो। यहाँ के के हुन्छ यो गुठीमा प्रायः? र यहाँ सकेको छ पूजा होइन। हामीले जुन चाहिँ देखेको यो चाहिँ गणेशको खट रहेछ, हिजो बेलुका जात्रा भएको। अनि यहाँभित्र चाहिँ आज ढक्की जात्रा भएको रहेछ, एकछिन ढिला भयो। यहाँ ढक्की जात्रामा चाहिँ के हुँदो रहेछ भने भैरवको मूर्ति राखेर घुमाउने हुँदो रहेछ है। अनि आज चाहिँ पूजा त्यो राखिसकेपछि चाहिँ पूजा गर्नको लागि यो लाइन हो यो।
यो बोसीगाउँ सम्बन्धी अब तपाईँको यो पहिला बोसीगाउँ नाम कसरी रहन गयो भने तपाईँको पहिला हाम्रो यो काठको काम गर्ने तपाईँको 16 जना आएर त्यो सञ्चालन यो बोसीगाउँ बसालेको अहिले 300 घर भयो। अहिले हाम्रो यो मङ्सिर महिनाको यो दशमीमा यो हाम्रो साठगाउँले जात्रा किर्तिपुर, पाङ्गा, नगाउँ, पाङ्गा, सतुङ्ग, लोङकोट, नैका, बोसीगाउँ, यो हाम्रो 7-8वटा गाउँ होला। यो अहिले आज जात्रा भएछ। अहिले मेन जात्रा हिजो छेल्बो भयो, आज मुया, भोलि मेन जात्रा सिनया भन्छ।
सेम यहाँ भैरवको घर छ होइन, यहाँ चाहिँ नासा छ।
तपाईँको यो बजाउँछ नि, यो बजाउने बेला त्यो सिक्ने बेला होइन, तिनीहरूले त्यो काट्छ, राँगा काटेर त्यो पूजापाजा।
हजुर, पूजा गर्ने यो फर्स्टको के हो यो जुन चाहिँ देखाइरहेको छौँ?
यो अब भैरव यो नाट्येश्वर भन्छ, अब नाट्येश्वर हो कि महादेवको त्यो नाट्येश्वर।
तिनजना हुनुहुन्छ होइन? ए यस्तो रहेछ। यहाँ चाहिँ प्राय भजन गाउनको लागि
त्यो
यसो यहाँ देख्न सक्छौँ होइन। यहाँ चाहिँ अब जे होस् भैरवको लागि पूजा भइरहेको छ। आज बेलुका 4 बजेदेखि, बेलुका होइन भोलि बिहान 4 बजेदेखि
11-12 बजेदेखि हुन्छ, आज राति 11-12 बजेदेखि।
यो रहेको छ। हामी चाहिँ प्रायः नासदेव भन्थ्यौँ होइन, तर चिबा भनिँदो रहेछ होइन। हामीले उता गुठी घरतिर पनि देखाएको थियौँ। अनि भुसी गाउँ चाहिँ प्रायः मेन अब पूजा अब देख्न सक्छौँ होइन, यसरी पूजा गर्दै आइरहेको। अनि बलिको लागि हाँस बोकिरहेको होइन। अनि अब यो गणेश मन्दिर अघि देखिहाल्यौँ। यो घडी चाहिँ चेन्ज गर्नुपर्ने थियो।
यो हाम्रो सातगाउँले जात्रा कसो छ भने यो पहिला यो हाम्रो छ नि, यसको मल्लकालीनदेखि गरी चलिआएको जात्रा हो। पहिला यो हाम्रो यो देउता भनेको लोङकोटमा थियो के। अब कान्छी छोरी थियो आमाको विष्णुदेवीको। अनि उता के भयो भने कपाल सपाल केही नकोरिकन, मतलब हाम्रो समाई नगरिकन, राम्रो नआइकन, कपाल नकोरिकन उहाँ अनि के भयो, आमाको ठाउँमा आमाको काखमा गइरहेछ के हाम्रो यो दाजु दाइ रहेछ, जेठा दाजु, अनि लुङकोटको माइला भाइ रहेछ। अनि उहाँ पुगेपछि त उनीहरू त अचम्म भयो होला। हामी सल्लाह गरेर 4 दिन अघिदेखि सल्लाह गरेर आए पनि तपाईँ आएर काखमा बसिरहेको कपालै नकोरेको काखमा बस्नु भएर पनि मसिगाउँ देउता रिसाउँछ। अनि उहाँ रिसाएपछि अनि के भन्नु, अनि उहाँ रिसाएपछि त अब उहाँले त भोग अचल गरेको देउता। अनि त्यहाँ गएपछि अनि हाम्रो त्यहाँ विष्णुदेवमा फर्स्ट पूजा गर्ने बसिगाउँको रहेछ, बसिगाउँको रहेछ, फर्स्ट पूजा बसिगाउँको गर्छ, अनि लोङकोटको गर्छ, अनि मसिगाउँको गर्छ, लास्टमा सरङ्गलको पूजा गर्छ। अनि तिनीहरू त त्यो देउता रिसा हुनाले अनि उहाँले के भन्नुभयो, उडाइ ल्याउँछ। यहाँ सकेपछि अब यहाँ हाम्रो तलदेखि नै फेरि पूजा लिएर आउनुहुन्छ होइन, आएर अनि हाम्रो सिन्ह जात्रा भन्ने छ के, सिन्दुर जात्रा छ, यो भोलि भोलि हुन्छ।
कहिले हुन्छ त्यो चाहिँ?
यो नयाँ मूर्ति हो, पुरानो मूर्ति यहाँ तल छ।
ए
यो हराएको यो हो, त्यो बेलासम्म यस्तो भयो।
यो चाहिँ पुरानो भएन? ए यो नयाँ। हजुर।
आजको मैले छेना गयो मलाई जे घुम्ले त्यहाँ मैले दिएको।
गर गर।
मन्दिर रहेको छ र यहाँ लाइन बसिरहेको देख्न सक्छौँ। हामीले हेऱ्यौँ होइन, त्यो गाउँ चाहिँ बस्ती चाहिँ पुरै घुम्न पाएनौँ हामी, तर जे होस् बुझ्यौँ जात्रा के छ, कसरी मनाइन्छ, किन मनाइन्छ होइन, कहिलेदेखि मनाइन्छ भन्ने कुरो। अनि हामीले मूर्ति पनि हेऱ्यौँ भित्र गएर।
अनि पूजा अब गरिराख्नु भएको छ होइन भैरवनाथलाई। अब त्यही हिजो भोलि जात्रा हुने जस यति भन्दै हामी जहाँबाट सुरु गरेका थियौँ होइन, त्यो यहीँ इन्ड गर्छौँ। र हामी अब चाहिँ कहाँ जान्छौँ भने पाङ्गामा जात्रा हेर्न जान्छौँ आज। भोलि नेगा जात्रा, सात गाउँले जात्रा हेर्न आउनु हुन सबैलाई अनुरोध गरेको छ। धन्यवाद। भाइ बिचमा बाजा बजाइरहेको सुनेको छौँ हामीले, त्यो पनि हेर्छौँ। सामुदायिक भवन रहेछ यो चाहिँ। यहाँ अलिकति बस्ती यसो यहाँ चाहिँ कतासम्म पुगिन्छ होइन, यसो हेरेर भयो नि जाऊँ भनेर भने अब मैले। र हामी रहेको छौँ बोसी गाउँ। आज ढक्की जात्रा हुन्थ्यो, अलिकति मिस्टेक अलिकति ढिला भयो है, त्यही भएर हेर्न चाहिँ पाएनौँ हामीले। र भोलि अघि अब धेरै भनिसक्यौँ होइन, भोलि नेगा जात्रा, सात गाउँले जात्रा हुन्छ, कृतिपुरा पनि जात्रा हुन्छ भोलि नै। अनि आज चाहिँ पाङ्गामा जात्रा हो। सातवटा गाउँ मिलेर जात्रा गरिन्छ भोलि चाहिँ। अनि अब अघि भनिहाल्यौँ कति कुन कुन हुन्छ भनेर होइन। अनि यहाँ अब कताबाट तल झर्ने भन्ने चाहिँ हामीले हेरिरह्यौँ। अहिले चाहिँ यो बाटो त सिधा अर्कै ठाउँ पुग्दो रहेछ होइन। हामी चाहिँ बस्ती घुम्न मात्र हो, कस्तो बस्ती छ भनेर। हामी चाहिँ यो अघि आएको भन्दा अर्को छुट्टै बाटो गइरहेछौँ हामी होइन। तल नझर्नुहोस् माथि जानुहोस् भन्थ्यो, कुन चाहिँ बाटो हो भने बिर्सिसकेँ, थाहा छैन। यहाँबाट ए उता आइरहेको छ होइन, त्यहाँबाट जान्छौँ हामी। र यो चाहिँ रहेछ कहाँ निस्किँदो रहेछ हेर्छौँ हामी। र हामी यो पनि बस्ती छिर्ने नै गल्ली हो हुन त है। र यो रहेको छ ढलान बाटो, त्यस बाटो चाहिँ बनाएको छ भन्नुपर्छ यस्तो भित्रभित्र पनि है। यो बाटो चाहिँ यहाँ छुने रहेछ ल। यहाँबाट तल गएपछि चाहिँ विष्णुदेवी मन्दिर हुँदै जाने हो। अघि आएको बाटो पनि यही हो हामी है। अब विष्णुदेवीमा रोक्छौँ हामी एकचोटि, अनि पाङ्गा जान्छौँ। नर्मली चाहिँ यही चोकमा आइपुग्थ्यौँ क्या हामी होइन। अनि आज यहाँ माथिबाट आएको हो हामी, जान चाहिँ यहाँबाट जाँदैछौँ। त्यो चाहिँ कस्तो भने ठ्याक्कै उल्टो बाटो छ क्या, आउँदैछौँ क्या हामी पहिलाको भन्दा। पहिला हामी यो बाटोबाट यस्तो फर्केर माथि आउँथ्यौँ, बालागाउँ होस् या थानकोट होस् या बलम्बु होस् जानलाई होइन। अनि आज चाहिँ हामी यहाँबाट फर्किँदैछौँ होइन। अनि यो देखिरहेको छौँ पूजा होइन, विष्णुदेवी गरेर आउनुभएको हो, पूजा गरेर आउनुभएको हो। हिजो देख्न सक्छौँ होइन, त्यो रहेको छ विष्णुदेवी। र यहाँ भोलि खट ल्याउने लाने बाटो पनि यही हो। हामी चाहिँ अगाडिबाट जान्छौँ के कस्तो छ भनेर। आजको विष्णुदेवी र होइन भोलिको विष्णुदेवी हामी कतिको भिडभाड हुन्छ होइन, के के हुन्छ भनेर देखाउँछौँ होइन। हामी चाहिँ विष्णुदेवी आइपुगेको छौँ र यहाँ देख्न सक्छौँ होइन। आजदेखि पसल लानको लागि पुरा पसल छ क्या यो। भोलि झन् कति हुन्छ भिडभाड यता होइन। र यहाँ पूजा गरिरहेको पनि हेर्छौँ हामी एकचोटि, भोलिको लागि के छ तयारी भनेर। अनि त्यसपछि हामी पाङ्गातिर जान्छौँ। तर यहाँ रहेको छ विष्णुदेवी। यो खोला चाहिँ हेर्नको लागि होइन, यो पानी पर्दा कस्तो देखिन्छ भनेर हाम्रो बलम्बु गएको थियौँ त्यो दिन। बलम्बुको जात्रा लिङ्क इन the description है, हेर्नु होला। र यो रहेको छ विष्णुदेवी मन्दिर। ए यहाँ पनि लाइन हेर, पूजा गर्नेको कति धेरै लाइन हो। आज यति खाली छ होइन, भोलि कतिको खाली हुन्छ भनेर तयारीको लागि चाहिँ लिइरहेको रहेछ त बोट। अस्ति रहिरहेको। ओहो, वेल्डिङ गरेर कस्तो राखेको भनेको त होइन, यस्तो राखेको छ वेल्डिङ गरेर। ल पहिलाको पालि अर्कै थियो, अहिले चाहिँ यो थानकोट जाँदाखेरि चाहिँ यस्तो वेल्डिङ गरिरहेको थियो। चाहिँ यहाँ रहेको छ विष्णुदेवी मन्दिर। विष्णुदेवी चाहिँ मन्दिर। अब भोलि जात्रा मेन सातगाउले जात्रा, आज चाहिँ यस्तो रहेको छ। यो जुन चाहिँ देख्न सक्छौँ कतिको खाली छ भनेर होइन। अनि अब यही जात्रा भोलि, यही ठाउँ भोलि कतिको देखिन्छ भन्ने कुरो हामी भोलि देखाउँछौँ। यो भित्र रहेको छ विष्णुदेवी मन्दिरको, यो रहेको छ। ल अब हामी फर्किँदैछौँ भन्नाले पनि अब हामी पाङ्गा जाँदैछौँ। अनि यति हो यो भिडियो चाहिँ यति हुन्छ। यसपछि पाङ्गाको भिडियो हेर्नु होला, पाङ्गाको जात्राको लिङ्क इन the description. त्यति हो, सस्तो सस्तोमा सामान पाइन्छ है भोलि। विष्णुदेवी मार्केट यो डिरेक्सनमा जाँदैछौँ। अनि अहिले चाहिँ हामी हिँड्दा हिँड्दैको क्रममा पाङ्गा आइपुगेको छौँ। यहाँ पनि आज मङ्सिर 13 गते यता जात्रा हुन्छ होइन। यो यहाँबाट लाछी पुगिन्छ पुग्न चाहिँ, अनि यहाँबाट रहेछ क्या यो सबै हुल हाल। अब हामी हेर्छौँ।
हाम्रो सिलोसँग भन्छ।
ए सिलुसमा हजुर, यो रहेको छ लाछी।
सिलो।